Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
पहाडी र हिमाली क्षेत्रमा आज होली पर्व मनाइँदै सुर्खेत सहित 56 जिल्लामा सार्वजनिक बिदा, तराईमा होली भोलि।
हुम्लामा घर लिप्ने माटो खन्दा ढिस्कोले पुरिएका 4 जनाको सुर्खेतमा उपचार हुँदै एकजनाको ज्यान गयो।
कर्णाली प्रदेशमा 444 जना बालबालिका बाल गृहमा गुणस्तरीय शिक्षा, गरिबी लगायतका कारणले बालबालिकाहरू परिवारबाट बिछोटिनु पर्ने बाध्यता।
र क्रिकेट संघको केन्द्रीय सम्झौतामा 52 खेलाडी आबद्ध, पुरुषतर्फ 2 खेलाडी थपिँदा विनोद, पवन, विपिन र अर्जुन बाहिरिए, महिलातर्फ पूजा महतो ए श्रेणीमा बढुवा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र दैलेखको रेडियो मातृभूमि हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेत सहित पहाडी र हिमाली जिल्लामा आज होली अर्थात फागु पर्व मनाइँदैछ। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने होली आज पहाडी र हिमाली जिल्ला तथा भोलि तराईका जिल्लामा मनाउने गरिन्छ। होली पर्वका अवसरमा सरकारले आज सुर्खेत सहित पहाडी र हिमाली 56 जिल्लामा सार्वजनिक बिदा दिएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने होली पर्व आज परम्परागत रूपमा विभिन्न रंग र लोला खेली मनाउने परम्परा रहेको छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएको तर भक्त प्रहलादलाई भने आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ।
यसैबीच स्थानीय प्रशासनले होलीमा कसैको इच्छा विपरीत जबरजस्ती रङ नदल्न, लोला नहान्न आग्रह गरेको छ। होलीका नाममा उच्छृङ्खल गतिविधि गरे कारवाही गर्ने चेतावनी समेत दिएको छ। केही वर्ष अघिसम्म उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य हुन थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ लोला हान्ने क्रम पछिल्लो समय बिस्तारै कम हुँदै गएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले फागु पूर्णिमा अर्थात् होली पर्वलाई मर्यादित भएर मनाउन आग्रह गरेको छ। कार्यालयले एक सूचना जारी गर्दै होली पर्वलाई रङको माध्यमबाट खुसी सटासट गरेर मनाउन आग्रह गरेको हो। प्रशासनले होली मनाउने नाममा व्यक्तिको इच्छा विपरीत जथाभावी रङ लगाउने, लोला हान्ने, फोरा पानी हान्ने लगायतका कार्य नगर्न आग्रह गरेको छ। सूचनामा प्रचलित मूल्य, मान्यता एवं परम्परालाई निरन्तरता दिई मर्यादित रूपमा होली मनाउन प्रशासकीय अधिकृत गीता बैगर मगरले सबैमा आग्रह गर्नुभएको छ।
कर्णाली प्रदेशमा 444 जना बालबालिका बालगृहमा रहेको पाइएको छ। विभिन्न कारणले आमा बुबा भन्दा टाढा रहेका 444 जना बालबालिकालाई सरकारले संरक्षण दिएको छ। तर बुबा आमा हुँदाहुँदै पनि बालगृहमा बालबालिका पठाउने गरेको भन्दै यसमा संवेदनशील हुनुपर्ने सरोकारवालाहरूले बताएका छन्। कस्ता बालबालिकालाई बालगृहमा पठाउने भन्ने बालबालिका सम्बन्धी ऐनले प्रष्ट व्यवस्था गरेको भन्दै यो ऐनको कार्यान्वयनमा जोड़ दिन पनि उनीहरूले माग गरेका छन्। कर्णालीमा 12वटा बालगृह रहेको भन्दै ती बालगृहको अनुगमन गरी मापदण्ड अनुसार चलाउनु पर्नेमा जोड़ दिएको छ। हिमाली नवीन समाजले कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै बाल अधिकार कर्मी डम्बर रोकाएले बालबालिका सम्बन्धीको ऐनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले बालगृहको निगरानी बढाउनु पर्ने बताउनुभयो।
यसैबीच सहभागीहरूले गुणस्तरीय शिक्षा, गरिबी र अन्य विभिन्न कारणले बालबालिकाहरू परिवारबाट बिछोटिनु पर्ने बाध्यता रहेको बताएका छन्। पारिवारिक बिछोडले बालबालिकामा नकारात्मक असर पर्न सक्ने भन्दै यसतर्फ सबै पक्ष सचेत हुनुपर्नेमा जोड दिएको छ। आफ्नो प्रस्तुति राख्दै हिमाली नवीन समाजका उपनिर्देशक रिया महर्जनले विभिन्न कारणले बालबालिकाहरू परिवारबाट बिछोटिएको भन्दै ठूलो समस्या अहिले कर्णालीमा रहेको बताउनु भएको छ। उहाँले आमा बुवा हुँदाहुँदै पनि गरिबी, अशिक्षाका कारण बालबालिकाहरूलाई बालगृहमा पठाउने गरिएको भन्दै यसले बालबालिकाको मानसिक अवस्था नकारात्मक प्रभाव परिरहेको बताउनु भएको छ। 20 वर्षको अवधिमा सरकारले 42वटा बालगृहबाट विभिन्न जोखिम अवस्थाका बालबालिकाहरू उद्धार गरेको भन्दै त्यसमा सबैभन्दा बढी बालबालिका कर्णालीको रहेको उहाँको भनाइरहेको छ। सन् 2006 देखि 23 सम्मको तथ्याङ्कमा 967 बालबालिकाहरू उद्धार गरिएको भएका र तीमध्ये 70% बालबालिका कर्णालीका रहेको उहाँको भनाइ छ। उहाँले 22% बागमती प्रदेशका रहेको बताउनु भएको छ। संस्थाले पारिवारिक मिलन समेत गराउँदै आएको उहाँको भनाइ छ। बालबालिका परिवारबाट बिछोडिँदा भविष्यमा ठूलो नकारात्मक प्रभाव पर्ने जनाइएको छ। कार्यक्रममा हिमाली नवीन समाजका सुरेन्द्र लामाले परिवारभन्दा अलग भएका बालबालिकाहरूलाई 8 चरणमा आफूले पारिवारिक पुनर्मिलन गराउने गरेको बताउनु भएको छ। उहाँले नेपालको संविधान र बालबालिका सम्बन्धी ऐन 2075 ले गरेको व्यवस्था कार्यान्वयन गर्न स्थानीय र प्रदेश सरकारलाई अलि जिम्मेवार भएर अगाडि बढ्न सुझाव समेत दिनुभएको छ।
हुम्लामा माटोको ढिस्कोले पुरिएर एकजनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। घर पोत्ने माटो खन्ने क्रममा ढिस्को खसेर पुरिँदा सर्केघाट गाउँपालिका वडा नम्बर 7 का 28 वर्षीय नेत्रकला जैसीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। तीर्थकला जैसी, मञ्जली जैसी, बालकी जैसी र लक्ष्मी जैसी भने घाइते हुनुभएको छ। यसअघि पनि गत सोमबार अछाममा पनि माटो खन्ने क्रममा ढिस्कोले पुरिएर 2 जनाको ज्यान गएको थियो। मंगलसेन नगरपालिका वडा नम्बर 9 ओली गाउँका देउरानी जेठानी देउरूपा बोहरा र विनिता बोहराको ज्यान गएको थियो।
यस्तै घर पोत्ने माटो लिप्न जाँदा घाइते भएका 4 जनालाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको छ। उनीहरूलाई प्रदेश अस्पताल कालागाउँ सुर्खेतमा उपचार भइरहेको बताइएको छ। घाइतेको अवस्था गम्भीर भएकाले जिल्ला अस्पतालले प्रदेश अस्पताल रिफर गरेको गाउँपालिकाका उपाध्यक्ष देवकी तिमिल सेनाले बताउनुभयो। हुम्ला लगायत कर्णालीका केही जिल्ला र सुदूरपश्चिमका दार्चुला, अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा, बैतडी लगायतका पहाडी जिल्लाहरूमा फागुन चैत महिनामा रातो माटो र कमेरो माटोले घर लिपपोत गर्ने चलन भएको छ। सुदूरपश्चिममा विशु पर्व र कर्णालीमा चैतेलो पर्वका लागि घर लिपपोत गर्ने चलन छ। यही बेला माटो खन्ने क्रममा वर्षेनी ढिस्कोले पुरेर धेरै नागरिकहरूको ज्यान जाने गरेको बताइएको छ। ओडारभित्र पुगेर माटो खन्ने क्रममा ढिस्को खसेर ज्यान जाने देखिएको विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। माटो खन्ने क्रममा वर्षेनी धेरैजनाको ज्यान गइरहेको भए पनि यतातर्फ भने कुनै कसैकोले खासै चासो नदेखिएको उहाँको भनाइरहेको छ। पालिकाहरूले डोजरको प्रयोग गरी माटो निकाल्ने वितरण गर्ने र गहिरो भएको ठाउँमा खन्न रोक लगाउने हो भने यस्ता दुर्घटना रोक्न सकिने विज्ञ उप्रेतीको भनाइरहेको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशका 444 जना बालबालिका बालगृहमा गुणस्तरीय शिक्षा लगायतका कारणले बालबालिकाहरू परिवारबाट बिछोडिनु पर्नुपर्ने बाध्यता, सुर्खेत सहित पहाडी जिल्ला तथा हिमाली जिल्लाहरूमा आज होली, तराईमा होली भोलि मनाइँदै लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली करिडोरको हुम्ला खण्डका 4 स्थानमा धुलामे सड़कको कारण यातायातका साधनलाई सञ्चालनमा शास्ति खेप्नु परेको स्थानीयले बताएका छन्। सड़क धुलामे भएका कारण सड़कमा सञ्चालनमा रहेका साना ठूला यातायातका साधनहरूलाई गुड्न कठिन हुँदा यात्रा निकै कष्टपूर्ण हुने गरेको बताइएको छ। सुर्खेतबाट सिमकोटका लागि सञ्चालनमा गएको हिमिनी बसका चालक कविन्द्र खत्रीले कर्णाली करिडोरको कालीकोट र बाजुरा खण्डको धुलामे सड़कका केही शास्ति खेप्नु परिरहेको भए पनि हुम्ला क्षेत्रका 4 स्थानको सड़कमा भने बढी यातायातका साधन गुडाउने बढी समस्या भएको उहाँको भनाइ छ। उहाँले हुम्ला जिल्लाको कवाडीदेखि सिमकोटसम्मको 90 किलोमिटर सड़कमा सर्केघाट गाउँपालिका 1 खच्चामा 500 मिटर सड़कमा सबैभन्दा बढी यातायातका साधनहरूले शास्ति खेप्नु परेको गुनासो गर्नुभएको छ। यसैगरी सर्केघाट गाउँपालिका 6 को घिउसी र खारामा पनि 330 मिटर सड़कमा पनि बाक्लो धुलोका कारण यात्रा गर्न कठिन हुने गरेको खारपुनाथ गाउँपालिका 1 का बोक्से गैडेका अवस्था पनि त्यस्तै रहेको स्थानीयले बताएका छन्। उहाँले सिमकोटबाट फिर्ता जाँदा र सुर्खेतबाट हुम्ला प्रवेशसँगै ती धुलामे सडकमा पुग्ने समयमा आङनै झसङ्ग हुने गरेको बताउँदै धुलो हटाउने कार्यका लागि कसैले पनि चासो नदिएको बताउनुभयो।
आज होलीका दिन देशका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार पहाडी भेगका केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै लमजुङमा 20 मिलिमिटर पानी परेको थियो। मौसमविदका अनुसार कर्णाली, सुदूरपश्चिम र बागमती प्रदेशका केही क्षेत्रमा आंशिक प्रभावका साथै स्थानीय वायुको समेत प्रभाव रहेकाले हल्का वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। प्री मनसुन गतिविधि पनि सक्रिय भएकाले अबका दिनमा मेघगर्जन र चट्याङसहित दिउँसोतिर पानी पर्ने र रातको समयमा मौसम सामान्यतया सफा रहने मौसमविदले बताएका छन्। विगत 4 दिनदेखि देशका विभिन्न ठाउँको मौसम बदली भएको छ। प्रतिकूल मौसमका कारण काठमाडौँबाट हवाई उडान समेत सामान्य रूपमा प्रभावित भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले नेपाली कंग्रेसका नेताहरूले सरकारी जग्गा कब्जा गरेको आरोप लगाएपछि संसदमा कंग्रेस र रासोपाका सांसद बीच भनाभन भएको छ। प्रतिनिधि सभाको बैठकमा रासोपाका सांसद शिशिर खनाल र सुमना श्रेष्ठले काठमाडौँको ताराकेश्वर नगरपालिकाको लोकतान्त्रिक चोकको जग्गा कंग्रेस नेताले मिचेको विषय उठाएपछि विवाद भएको हो। बैठकमा खनालले काठमाडौँको क्षेत्र नम्बर 6 मा पर्ने ताराकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको नेवार समुदायको चिहान अन्तर्गत पर्ने नेपाल सरकारको नाममा रहेको जग्गा नेपाली कंग्रेसका नेताले कब्जामा लिई भोगचरण गर्दै आइरहेको आरोप लगाउनु भएको छ। त्यस्तै कंग्रेसका सांसद राजेन्द्र बजगाईले आपत्ति जनाउनु भएको सभामुख देवराज घिमिरेसँग समय पनि माग्नु भएको छ। त्यसपछि शून्य समयमा नै रासोपाका सांसद सुमना श्रेष्ठले पनि त्यही जग्गाबारे बोल्दै कंग्रेस नेताले कब्जा गरेको बताएपछि कंग्रेसका सांसदहरू राजेन्द्र बजगाई, राजन केसी, सचेतक सुशीला थिङ, कान्तिका सेजुवा लगायतले कुर्सीबाट उठेर विरोध जनाउनु भएको थियो। सांसद केसीले नियममा आपत्ति जनाउँदा खोज्दा फेरि पनि सभामुख घिमिरेले समय दिनु भएन। उहाँले सांसदहरूले राखेको विषय तथ्य र प्रमाण एवं सत्यतामा टेकेर राखिएको संसदले बुझ्ने भन्दै तत्काल रेकर्डबाटै हटाउन नसकिने तर यसलाई अध्ययन अनुसन्धान गरेर मात्र हटाउन सकिने बताउनु भएको छ।
स्वतन्त्र विद्यार्थी युनियन सोभियो चुनावमा अहिलेसम्म 82वटा क्याम्पसमा सर्वसम्मत अध्यक्ष चुनिएका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनुराग सोभियोका सचिव सञ्जीव धितालले 32वटा क्याम्पसमा सोभियो अध्यक्ष निर्विरोध जितेको बताउनु भएको छ। नेपाली कंग्रेसको भातृ संस्था नेविसंघबाट 28वटा क्याम्पसमा अध्यक्ष निर्विरोध निर्वाचित भएको प्रवक्ता सुरज सेजुवालले बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीबाट 21जना सोभियो अध्यक्षमा निर्विरोध निर्वाचित भएका उपाध्यक्ष मदन ढकालले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनुराग सोभियोले मकवानपुरमा रहेको मनोहरी बहुमुखी क्याम्पसमा निर्विरोध अध्यक्ष प्राप्त गरेको बताइएको छ। त्रिवीबाट आङ्गिक 62 सम्बन्धन प्राप्त 140वटा क्याम्पसमा आउँदो चैत 5 गते हुने गरी कल्याणकारी परिषदले निर्वाचन तालिका सार्वजनिक गरेको हो। नेविसंघको डाक्टर शेखर कोइराला समूहले महेन्द्र बहुमुखी क्याम्पस, मोरङको आदर्श बहुमुखी क्याम्पस, विराटनगरको निर्वाचन कार्यालयमा आगजनी र तालाबन्दी गरेको बताइएको छ। यस्तै गरी नेविसंघको केन्द्रीय क्याम्पस कृतिपुरमा तालाबन्दी भएको छ। यस्तै रोल्पाको सोभियो चुनावका लागि नेविसंघ विरुद्ध अनेरा सोभियो र अनेरा सोभियो क्रान्तिकारीले गठबन्धन गरेका छन्। यस्तै आरआर क्याम्पसमा नेकपा एमाले र एकीकृत समाजवादीले सोभियो निर्वाचनका लागि चुनावी तालमेल गरेको बताइएको छ। चुनावी तालमेलका बीच कतिपय ठाउँमा विद्यार्थी संगठनहरूले होहल्लाका साथै विभिन्न ठाउँमा तोडफोड समेत गर्ने गरेको घटना बाहिरी गर्ने गरेको छ। सोभियो निर्वाचनलाई लिएर मुख्य राजनैतिक दलहरूबीच नै प्रतिस्पर्धा भइरहेको छ। यसैबीच एमाले निकट विद्यार्थी संगठनले सुर्खेतको बहुमुखी क्याम्पसमा तोडफोड गरेका छन्। हिजो बेलुका भएको तोडफोडमा क्याम्पसमा क्षति पुगेको बताइएको छ। अनिराज सोभियो कर्णाली प्रदेशका इन्चार्ज अमर सहाईले क्याम्पस प्रशासन र निर्वाचन टिमले एकलौटी र अपरिपक्व निर्णय गरेका कारण विवाद भएको बताउनु भएको छ। विद्यार्थी कार्यकर्ताले ढुङ्गा मुढा गरेपछि क्याम्पसको संरचनामा क्षति पुगेको बताइएको छ। यता निर्वाचन समितिले पनि असुरक्षाको विषयलाई ध्यानमा राख्दै निर्वाचनका सम्पूर्ण कार्यक्रम स्थगित भएको बताएको छ। एक सूचना जारी गर्दै निर्वाचन अधिकृत प्रेम थापाले निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारी दर्ता गर्ने क्रममा विवाद भएको बताउनु भएको छ। विवाद समाधान गरेर निर्वाचन गतिविधि अगाडि बढाउने प्रयास सम्भव नभएपछि स्थगित गरिएको उहाँले बताउनु भएको छ।
प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आगामी चैत्र 7 गते हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम चैत्र 7 गतेको बैठकमा हुने गरी निर्धारण गरेको बताउनु भएको छ। सभामुख घिमिरेले यसपटकको प्रश्नोत्तरमा समूह 9 मा रहेका सांसदले प्रश्न गर्न पाउने बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न चैत्र 3 गते आइतबार दिउँसो 2 बजे भित्रमा प्रतिनिधि सभाका सचिव समक्ष लिखित रूपमा दिन पनि आग्रह गर्नुभएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कर्णाली प्रदेशको मन्त्री परिषदको बैठकले संघीय समपूरक तथा विशेष अनुदान माग गर्ने लगायतका विभिन्न निर्णय गरेको छ। मुख्यमन्त्री यामलाल कडेलका प्रमुख स्वकीय सचिव सूर्यमणि गौतमले प्रदेश सचिवलाई कामकाजमा खटाउने निर्णय समेत भएको बताउनु भएको छ। हालै प्रदेशमा सरुवा भएर आउनुभएका 3 जना प्रदेश सचिवहरूको पदस्थापना गर्नुको साथै पूर्णमान श्रेष्ठलाई प्रदेश लोकसेवा आयोग, अर्जुन गौतम र ढोकराज ढकाललाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा खटाउने निर्णय भएको बताउनुभयो। यस्तै वन विकास कोषमा रकम सुनिश्चित गर्नुपर्ने पनि निर्णय भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको धनमण्डीमा रहेको निवास सुधा साधना र उहाँका परिवारका सदस्यहरूको स्वामित्वमा रहेको केही अन्य सम्पत्तिहरू प्रहरीले जफत गरेको छ। ढाकाको एक अदालतको आदेशपछि हसिनाको निवास र उहाँका परिवारका स्वामित्वमा रहेका सम्पत्तिहरू प्रहरीले जफत गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अदालतले हसिनाको परिवारसँग सम्बन्धित 124वटा बैंक खाता पनि जफत गर्न आदेश दिएको छ। शेख हसिना बाहेक उहाँका छोरा सजीव वाजेद जोय, छोरी साइमा वाजेद पुतुल, त्यस्तै बहिनी शेख रेहाना र उनका छोरीहरू ट्युलिपी सिद्दिकी र रहवाद मुजीब सिद्दिकीको स्वामित्वमा रहेका केही अन्य सम्पत्तिहरू पनि जफत भएको खबरमा उल्लेख छ। गएको अगस्तमा विद्यार्थीहरूको नेतृत्वमा भएको आन्दोलनले पूर्व प्रधानमन्त्री हसिनालाई अपदस्थ गरी सरकार ढालेको थियो। हसिना अहिले छिमेकी देश भारतमा बस्दै आउनु भएको छ।
भेरी खबरमा अब लागौं केही खेल खबरतर्फ। नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला खेलाडीको नयाँ सेन्ट्रल कन्ट्र्याक्ट सार्वजनिक गरेको छ। पुरुषतर्फ विगत एक वर्षको प्रदर्शनको आधारमा क्यानले ए, बी, सी र डी ग्रेड तथा इमर्जिङ खेलाडी सहित 33 खेलाडीलाई केन्द्रीय सम्झौतामा अनुबन्धित गरेको हो। खेलाडीको पारिश्रमिक भने कुनै फेरबदल गरिएको छैन। ग्रेड एमा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, सोमपाल कामी र आरिफ शेख रहेका छन्। यसअघि ए ग्रेडमा रहेका करण केसी र कुशल बुर्तेल बी श्रेणीमा झारिएको छ। ए ग्रेडमा रहेका 5 खेलाडीले मासिक 1 लाख रुपैयाँ तलब पाउने भएका छन्। ग्रेड बीमा 5 जनालाई समावेश गर्दा गुलसन झा र ललित राजवंशी मात्र एस ग्रेडमा यथावत रहेका छन्। यसअघि ग्रेड डीमा रहेका अनिल शाह बीमा उक्लिएका छन्। बी ग्रेडका खेलाडीले मासिक 70,000 पाउने गरेका छन्। आरिफ शेख, भीम सार्की, कुशल मल्ल सी ग्रेडमा झरेका छन्। ग्रेड सीमा सन्दीप जोरा यथावत रहँदा प्रतीश जीसी डीमा झरेका छन्। नेपाल ए टिमका कप्तान विनोद भण्डारी र अर्जुन साउदलाई सम्झौताभन्दा बाहिर राखिएको छ। यी दुवै खेलाडी यसअघि सी ग्रेडमा थिए। क्यानले डी ग्रेडमा 12 खेलाडीलाई समावेश गरेको छ। यसअघि यस श्रेणीमा 7 जना खेलाडी रहेका थिए। अघिल्लो पटक डी ग्रेडमा रहेका पवन सराफमाथि क्यानले यसपटक रुचि देखाएको छैन। लोकेश बम र मयम यादव डी ग्रेडमा पर्दै पहिलो पटक केन्द्रीय सम्झौतामा अट्टाएका छन्। सागर ढकाल, विवेक यादव, आकाश चन्द, बसिद अहमद र सूर्य तामाङ ग्रेड डीमा यथावत रहेका छन्। देव खनाल र रिजन ढकाल इमर्जिङ खेलाडीबाट डी ग्रेडमा समावेश भएका छन्। इमर्जिङ खेलाडीमा अर्जुन कुमार र सन्तोष यादव पहिलो पटक समावेश भयो भने दिपेश कडेल, हेमन्त धामी, रूपेश सिंह र अर्जुन घरतीलाई इमर्जिङ खेलाडीको सम्झौतामा सुरक्षित गरिएको छ। ग्रेड सी का खेलाडीको मासिक 55,000, डीले 35,000 र इमर्जिङ ग्रेडका खेलाडीले मासिक 25,000 रुपैयाँ पाउने यथावत राखिएको छ। यस्तै कुल 19 खेलाडीलाई 4 श्रेणीमा वर्गीकरण गर्दै क्यानले महिलाको पनि सेन्ट्रल कन्ट्र्याक्ट सार्वजनिक गरिएको हो। अन्डर 19 कप्तान पूजा महतो ए ग्रेडमा उक्लिएकी छन्। पूजा यसअघि सी ग्रेडमा थिइन्। सिनियर टिमकी कप्तान इन्दु वर्मासहित रुबिना छेत्री, सीता राणा मगर ग्रेड एमा यथावत रहेका छन्। ग्रेड बीमा कविता जोशी मात्र छन्। कविता डीबाट बीमा उक्लिएकी हुन्। ग्रेड सीमा कविता कुँवर र सम्झना खड्का रहेका छन्। सम्झनाले आफ्नो ग्रेड सुधार गर्दै कविता बीबाट सीमा झरेकी छन्। ग्रेड डीमा 12 खेलाडी समावेश भएका छन्।
प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हराएको छ। सुदूरपश्चिमले दिएको 118 रनको लक्ष्य आर्मीले 157 बल अघि नै 2 विकेट गुमाएर भेटाएको हो। आर्मीका सन्तोष कार्कीले not out 55 run बनाउँदा सुदूरपश्चिमका शिर मल्ल र मिलन बोहराले एक एक विकेट लिनुभयो। यसअघि रूपन्देहीको सिद्धार्थनगर रंगशालामा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 45 ओभरमा 3 बलमा 117 रन बनाउँदा अल आउट भएको थियो। सुदूरपश्चिमका निश्चल छेत्रीले सबैभन्दा धेरै not out 49 run बनाउँदा आर्मीका साहब आलमले 4 विकेट लिनुभयो। प्रतियोगितामा आर्मीको यो लगातार दोस्रो जितो भने सुदूरपश्चिमको यो तेस्रो 3 खेलमा दोस्रो हारो। यसै गरी नेपाल पुलिस क्लबले कोशी प्रदेशलाई 154 रनले हराएको छ। पुलिसले दिएको 289 रनको लक्ष्य पछ्याएको कोशी 36 ओभर 2 बलमा 134 रन बनाउँदा अल आउट भयो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
पहाडी र हिमाली क्षेत्रमा आज होली पर्व मनाइँदै सुर्खेत सहित 56 जिल्लामा सार्वजनिक बिदा, तराईमा होली भोलि।
हुम्लामा घर लिप्ने माटो खन्दा ढिस्कोले पुरिएका 4 जनाको सुर्खेतमा उपचार हुँदै एकजनाको ज्यान गयो।
कर्णाली प्रदेशमा 444 जना बालबालिका बालगृहमा गुणस्तरीय शिक्षा, गरिबी लगायतका कारणले बालबालिकाहरू परिवारबाट बिछोडिनु पर्ने बाध्यता।
र क्रिकेट संघको केन्द्रीय सम्झौतामा 52 खेलाडी आबद्ध, पुरुषतर्फ 2 खेलाडी थपिँदा विनोद, पवन, विपिन र अर्जुन बाहिरिए। महिलातर्फ पूजा महतो ए श्रेणीमा बढुवा। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।